नियम विपरीत होइन, नियम मुताबिक
एउटा पाटो चाहिँ अब स्थगन गर्ने त चिठी त दिनु पर्यो नि त, त्यो त कार्यपालिकाले पास गरिदिनु पर्यो नि त, कि मैले मात्रै चिठी लेखेर दिँदा हुन्छ? अब सम्बन्धित निर्माण व्यवसायीले त जानकारी त गराउनु पर्यो। काम त अदालतको आदेश अनुसार काम त रोक्न लाउनु पर्यो। मैले नै चिठी लेखेर हुन्छ कि तपाईँहरूले पास गरिदिनुहुन्छ? अरू विषयमा अब्जेक्सन आउँदैन नि।
त्यसो भने त्यो नियमअनुसार भुक्तानी गर्ने भनिदिउँ न।
ल अब यसलाई ल ताली। 4 नम्बर, विभिन्न संस्थालाई आर्थिक सहयोग दिँदा एकद्वार प्रणाली अपनाइने सम्बन्धमा यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयबाट विभिन्न व्यक्ति, सङ्घ संस्था तथा समूहलाई राहत तथा आर्थिक सहयोग उपलब्ध गराउँदा पत्र पत्रिकामा विज्ञापन दिनका साथै सूचना प्रवाह गर्दा दोहोरो आर्थिक दायित्वको सिर्जना नहुने गरी फजुल खर्चहरू हुन नदिन एकद्वार प्रणालीबाट सहयोग उपलब्ध गराउने सर्वसम्मत निर्णय गरौँ भन्ने कुरा यहाँ आयो।
यसमा चाहिँ मैले नि बजाएँ। प्रस्तावकले पनि बजाएँ।
अब तपाईँहरूले भाषा बुझिहाल्नु होला। यो दोहोरियाएर कसैले
ताली बजाउनुहोस्।
एकद्वार प्रणालीबाट
नगरपालिकाबाट भने नि, नगरपालिका अरे।
त्यो त यहाँ लेखिनु पर्यो नि त।
माइनोरिटीमा लेख्छ नि, माइनोरिटीमा।
अनि अर्को चाहिँ मैले थप्न खोजेँ, यो सूचना पत्र पत्रिकाहरूमा विज्ञापन दिने कुरा चाहिँ फेरि एकद्वार प्रणाली नगरपालिकाबाट मात्रै चाहिँ अलिक सम्भव हुँदैन। किन भन्दाखेरि कुन वार्डले के सूचना प्रवाह गर्नुपर्ने हुन्छ, कुन वार्डले कुन शीर्षकको सूचना प्रवाह गर्नुपर्ने हुन्छ, अनि त्यो नगरपालिकाबाटै फेरि तोक लाएर अनि लिएर गएर त त्यो अलिक सम्भव हुँदैन। त्यसैले त्यो सूचना विज्ञापन प्रकाशन गर्ने कुराहरू चाहिँ वार्डलाई नै दिनुपर्ने हुन्छ, होइन? सबै वार्डहरूले आफ्नो तरिकाले सूचना प्रकाशन गर्छन्। अरू बाँकी सङ्घ संस्थालाई दिने आर्थिक सहयोगहरू, व्यक्तिहरूलाई दिने आर्थिक सहयोगहरू चाहिँ नगरबाटै एकद्वार प्रणालीबाट जाओस्, तर सूचनाको हकमा, विज्ञापनको हकमा चाहिँ फेरि वाडालाई नै जिम्मेवारी दिनुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
हस्, धन्यवाद। यो अलिकति यहाँले थप विषय प्रश्न पार्नु भएको छ, मैले पनि त्यही भन्न खोजेको थिएँ। स्पष्ट रूपमा चाहिँ भन्नुपर्दाखेरि वडा सचिवज्यूहरूको मासिक समीक्षा बैठकमा नै उहाँहरूले एजेन्डा ल्याउनु भएको हो। हामीलाई चाहिँ सङ्घ संस्था अन्यबाट चाहिँ हामीलाई चाहिँ नि चन्दाको लागि अथवा सहयोगको लागि आउनुहुन्छ। मेरो वार्डको लागि त ठिकै छ, त्यो मेरो वार्डको कुदेर फेरि अर्को वार्डमा, अर्को वार्डमा, विषय वार्डमा कुद्दाखेरि त उहाँको चन्दा त मनग्गे हुने रहेछ भन्ने खालको भाषा चाहिँ अब यहाँ युज गर्दाखेरि अब उहाँहरूले टिपिहाल्नुभयो त्यो। त्यस कारणले गर्दा जति दिनुपर्ने हो त्योभन्दा बढी अन्य वार्डले पनि दिँदाखेरि थप भएर उहाँको आर्थिक चाहिँ राम्रो भयो, तर जाने भयो यो चाहिँ नि धरान उपमहानगरपालिकाको भाँडोबाट जाने भयो, जहाँ जुनसुकै वार्डबाट गए पनि। त्यसलाई चाहिँ अलिकति निरुत्साहित गर्नको लागि एकद्वार प्रणाली भनाइको मतलब एक नम्बर वार्डको संस्था हुनुहुन्छ भने एक नम्बर वार्डकोले मात्रै दिने, 2, 3, 4ले नदिने अथवा दिन सकिँदैन भने नदिने। चन्दा दिने कुनै उस नै छैन, बाध्यतै छैन। एउटा कार्यक्रम देखाएर जस्तै फुटबल अथवा भलिबल कार्यक्रम छ, त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ खेलाडीहरूलाई। तर एक नम्बरको फुटबल खेलाडीहरूलाई 2 नम्बरमा गएर चन्दा माग्दाखेरि अथवा सहयोग माग्दाखेरि 2 नम्बरले नदिनु पर्ने, किनभने दोहोरोपन भयो भन्ने हिसाबले चाहिँ यो निर्णय गर्न खोजेको। यो वडा सचिवज्यूहरूको बैठकबाट चाहिँ आएको एजेन्डा भएको कारणले र हाम्रो सम्पूर्ण नगरपालिकाकै आर्थिक दायित्वमा चाहिँ भार पर्ने भएको हुनाले यो निर्णय गर्नु परेको हो। यहाँहरूलाई यही कुरा चाहिँ स्पष्ट पार्न चाहेँ। सूचनाको लागि चाहिँ यहाँहरूले भन्नुभयो जस्तै आफ्नो कार्यालयबाट आर्थिक कारोबार छ, त्यसलाई चाहिँ सूचना प्रवाह गर्न सकिन्छ।
यो हटाउनु पर्यो, यो सूचना विज्ञापन चाहिँ हटाउनु पर्यो।
सूचना होइन, के अरे आर्थिक के भन्छ
पालिकाले निर्णय गरेकोले गर्दा जहाँबाट लिनुहुन्छ एक ठाउँबाट लिनुहोस् हजुर भन्न पाइयो नि त, त्यो संस्थागत निर्णय भयो होइन, वान डोर भयो नि त, वान हजुर।
यो विषयमा चाहिँ आफ्नो वडामा हामी आफै गरिहाल्छौँ, आफ्नो वडाको सङ्घ संस्थाहरूलाई हामी आफै केही चिन्छौँ, हामी आफै ब्यालेन्स गरिहाल्छौँ। तर अरू अन्य त्यो धरान नगरभित्रको चाहिँ है, नगरभित्रमा गरिने जुनै कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू होस्, खेलकुद होस्, अन्य सङ्घ संस्था होस्, त्यसलाई चाहिँ हामी सिधा नगरपालिकामा हामी तोक लगाएर पठाइदिन्छौँ।
तोक लगाएर पठाइदिनु।
वडा अध्यक्षले सिधै नगरपालिकामा चाहिँ तोक लगाएर चाहिँ माथि पठाइदिन्छ।
तपाईँको कुरा पनि ठिक छ होइन। अब कहिलेकाहीँ कुनै सङ्घ जस्तै मानिलिउँ वडा नम्बर 10 को कुनै क्लबले कार्यक्रम गर्ने भयो भने वडा नम्बर 10 आफैले पहलेर गर्न सक्छ। वडा नम्बर 19 को कुनै क्लबले वा कुनै कार्यक्रमले कुनै कार्यक्रम गर्ने भयो भने त्यो 19 आफै सहयोग गरेर गर्न सक्छ। अब नगर स्तरको हुने भयो, ठुलो हुने भयो भने अब त्यो सल्लाह गरौँ, नगरपालिकाले गर्ने हो कि प्रदेशतिर जाने हो कि वा त्यही वरिपरिकै वडाले सम्बन्धित वडाले नै गर्ने हो कि, त्यो पनि हुन्छ नि त कहिलेकाहीँ। अब ठिकै छ, त्यो पनि राम्रै हो। हस्, धन्यवाद।
हामी नगरपालिका।
सम्बन्धमा
एकछिन यो विषयमा चाहिँ म पनि बोल्छु है। सबैलाई एकमुष्ट नमस्कार गते। तर चटक्कै हुन्छ नि, मन्त्री परिषदबाट अस्ति निर्णय भयो श्रीराम ठाकुर, तर उहाँ बिचैमा हराउनु भयो है, भुवन सर आउनुभयो है। तर यो के हो, यो 3मा त अर्कै छ त, यो त इमेल आएको छ हिजो, हामी अध्ययन गरेर आएको छौँ लगभग। यो बिचैमा भएर हुन्छ नि, बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गर्ने सम्बन्ध यो चाहिँ कहाँबाट बिच बाटोबाट हरायो? यो भूपेन्द्र सरलाई म क्वेसन गर्न चाहन्छु, कसैको दबाबमा हो कि व्यक्तिगत तपाईँले आफै हटाउनु भयो कि, यो क्वेसन गर्न चाहन्छु है। धन्यवाद।
यो बालमैत्री चाहिँ बालमैत्री सक्नु ल, बालमैत्री पछि गरौँ, त्यो बारेमा छलफल गरौँ। त्यो 5 अहिले हाम्रो वडा नम्बर 18 का अध्यक्षले राख्नुको कुरा पनि छलफल गरौँ। यो 5 को अब भोलिदेखि कार्यक्रम, भोलि र पर्सि होला नि, भोलि र पर्सिको बालमैत्री घोषणा गर्ने कार्यक्रम छ। धरान उपमहानगरपालिका वडा नम्बर 2 र वडा नम्बर 3बाट बालमैत्री वडा घोषणाका लागि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले निर्धारण गरेको 51वटा सूचक र आवश्यक मापदण्ड पुरा गरी यस उपमहानगरपालिकाबाट समेत अनुगमन सम्पन्न भइसकेको हुँदा मिति 2081 3 महिना 22 गते शनिबार वडा नम्बर 3 र मिति 2081 3 महिना 23 गते आइतबार वडा नम्बर 2 बालमैत्री वडा घोषणा अनुमतिका लागि मिति 2081 3/20 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरौँ भन्ने भयो। अब अर्को विविधको अनि आएको बारेमा, पत्रको बारेमा, कसको बारेमा
विविध भन्दा पनि अलिकति यो विषयमा चाहिँ छलफल गर्नु पऱ्यो, यो कहाँ हो के हो, हामी छलफल गरेर 2 घन्टा छलफल गरेको छौँ यो विषयमा है। अनि त्यो यो कहाँबाट कसरी यो निस्क्यो, हरायो, त्यही त।
आयो, कसरी हट्यो, कसरी?
धन्यवाद। यो सुरुवात चाहिँ धेरै ठाउँबाट माग भएर आएको सङ्कटग्रस्त घोषणा गर्नुपर्छ भन्ने विषयमा चाहिँ कुरा उठिराखेको थियो। अब यहाँहरूले जस्तै यो बस पार्कको जस्तै यो चाहिँ नि सम्बन्धित कानुनी उपचारको लागि सम्मानित अदालतहरूमा यो विषयमा चाहिँ छलफल अथवा चाहिँ कानुनी कारबाहीमा अगाडि बढिरहेको भन्ने विषयको भएको नाताले यहाँ चाहिँ छलफल गर्नको लागि उपयुक्त हुन्छ हुँदैन। तपाईँहरूले विषय चाहिँ निकाल्नुभयो। अब यसलाई निर्णय गर्न सकिन्छ सकिँदैन भन्ने अर्को पाटो भयो। निर्णय गर्नुपर्ने अवस्था भयो, ल्याउनु पर्ने अवस्था भयो भने अर्को बैठकमा एजेन्डा छँदैछ, यसलाई चाहिँ एजेन्डा आजको निर्णय नगरौँ कि भनेर एजेन्डा चाहिँ हामीले पठायौँ। तर यसको विषयमा छलफल गर्न हाम्रो चाहिँ नि विषयवस्तु हो कि होइन भन्ने विषय चाहिँ पहिला क्लियर हुनुपर्ने भएकोले आजको यो निर्णयमा चाहिँ हटाएको।
म एउटा कुरा फेरि भन्छु, हिजो हामीलाई पठाउनु भयो है, कमसेकम हामी 2 घन्टा त्यतिकै टाइम वेस्ट गर्दैन थियौँ नि। कमसेकम आज परिपत्र पठाएको भए, जानकारी गराएको भए फोनमा हामीलाई हुन्छ नि, 20 जना वडा अध्यक्ष, 8 जना कार्यपालिकालाई जानकारी गराएको भए अति उत्तम हुन्थ्यो जस्तो लाग्छ होइन। अब यो सर्ट पऱ्यो अनि दिनभरि अहिले 2 घन्टा आउनुभन्दा अगाडि 2 घन्टा यसको विषयमा छलफल गऱ्यौँ, के गर्ने, सङ्कटग्रस्त घोषणा गर्ने कि त्यसलाई अलिकति उ गर्ने कि भनेर हामी गर्ने। तर सट्ट यहाँ हटाएपछि त अलिकति अर्थ अर्कै लाग्छ है सर।
हस् अध्यक्षज्यू, यो विषयमा यहाँले 2 घन्टा चाहिँ नि छलफल गर्नुभयो र अर्को चाहिँ नि एजेन्डा अर्को बैठकमा आएको एजेन्डामा यहाँहरूको छलफललाई चाहिँ नि भरिपूर्ण तरिकाले चाहिँ सदुपयोग गर्नको लागि काम लाग्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
के अरे मैले अलिकति
नगर्नु नगर्नु, अर्को विषयमा कुरा गर्छु ल, अर्को विषयमा होइन, अर्को विषयमा। म चाहिँ यो एउटा पत्र मैले 2081 साल 3 महिना 16 गते मैले प्रमुख प्रशासकीयज्यूलाई दिएको थिएँ होइन। यो वाचन गरेरै सुनाउनु पर्ने भयो। एजेन्डा त अब हाम्रो त केही नआउँदो रहेछ यहाँनिर होइन, वडाबाट पनि आउँदैन, कार्यपालिका सदस्यले पेस गरेको पनि नआउँदो रहेछ भन्ने कुरा बुझियो। म वाचन गरेर सुनाउन चाहन्छु है। श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिका धरान 12, विषय खेलकुद विकास समिति लगायतका विभिन्न समिति गठन सम्बन्धमा। उपयुक्त सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 14मा भएको व्यवस्था अनुसार कार्यपालिकाले आफ्नो काम कारवाही व्यवस्थित गर्न आवश्यकता अनुसार कुनै सदस्यको संयोजकतामा समिति वा उपसमिति गठन गर्न सक्ने व्यवस्था भएको विदितै छ। यसअघि धरान उपमहानगरपालिकामा खेलकुद विकास समिति, पर्यटन विकास समिति, आदिवासी जनजाति विकास समिति, दलित विकास समिति, सहकारी विकास समिति, प्रज्ञा प्रतिष्ठान जस्ता विषयगत समिति बाहेकका थुप्रै समितिहरू गठन गरी तत्तत् क्षेत्रका कामहरू व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन भएकै थिए। 2079 को निर्वाचन पश्चात हाल गठन भएको कार्यपालिकाले त्यस्ता कुनै पनि समितिहरू गठन नगरेकोले ती काम कारवाहीहरू व्यवस्थित र प्रभावकारी हुन नसकेको देखिँदैन। यस विषयमा पटक पटक कार्यपालिकामा कुरा उठाउँदै आएको र मौखिक तथा लिखित रूपमा समेत नगर प्रमुख, उपप्रमुख समक्ष सो विषयगत समितिको विषयमा जानकारी गराएको हो र त्यस्ता समिति गठन गर्न एजेन्डा प्रस्ताव समेत पेश नभएकोले माथि उल्लेख भएका लगायत आवश्यक समितिहरू गठन गर्नका लागि आगामी कार्यपालिका बैठकमा एजेन्डाको रूपमा प्रस्ताव पेश गरी समितिको पूर्णताका लागि आवश्यक काम कारवाही अघि बढाउँदै स्थानीय निकायको काम कर्तव्यप्रति वफादार रहेका जिम्मेवारविहीन कार्यपालिका सदस्यहरूलाई उक्त समितिमा चयनका लागि समन्वय र सहजीकरण गरिदिनु हुन अनुरोध गरेको छु भनेर मैले पठाएको थिएँ। यो मैले यो मेयर साहबलाई पनि दिएको थिएँ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि दिएको थिएँ। एजेन्डाको रूपमा आएन होइन। यो विगत 2 वर्षदेखि हामी जिम्मेवारविहीन पनि छौँ र समितिहरू गठन पनि भएको छैन। अहिले बराको कुरा आयो, बरामा हामीले सहकारी संस्था समिति भएको भए आज यो अवस्था आउँदैन थियो होला। समितिमा तत्त मान्छेहरू बसेको भए केही सहजीकरण हुन्थ्यो होला होइन, के एउटा प्रतिवेदन पेस गर्थ्यो होला, सङ्कटका घोषणा गर्ने कि नगर्ने भन्नेको निचोड पनि आउँथ्यो होला। त्यस कारणले गर्दाखेरि यो समितिहरू अब विगत 2 वर्ष त बिति नै गएको, अब आउने यो 3 वर्ष चाहिँ खेरो नफालौँ। हामीले नगर प्रमुखज्यूसँग धेरै ठुलो अपेक्षा राखेका छौँ। उहाँले कुनै पनि त्यस्तो भेदभाव नगरिकन समितिहरू गठन गरेर जिम्मेवारी दिनुहुन्छ भनेर आश पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि अलिकति गम्भीरतापूर्वक लिइदिनु हुन अनुरोध गर्दछु।
ल, विविधमा आर्थिक सहयोग सम्बन्धमा गीता विश्वकर्मा राई, धरान 8 क्यान्सर रोगले गर्दा हाल उपचार भइरहेकोले आर्थिक सहयोग स्वरूप कति भन्नुभयो?
मैले यसलाई कुरो राख्नु
यो
अघि पनि राख्न खोजेको हाम्रो
यो लेखिदिइहाल्नु न, यो चाहिँ लेखिदिइहाल्नु न।
होइन, यहाँ अस्ति जुन आग लागि भएको थियो नि 14 नम्बर वार्डको
त्यो आइ नै आएन।
त्यो अस्तिको मिटिङमा निर्णय गरिएन।
अहिले त्यो यहाँ आएको रहेछ। अब त्यो अहिले बर्खामा सुन्नु न, बर्खामा अहिले उनीहरूको बेहाल भएको छ, बस्ने ठाउँ छैन। हामीले आफै श्रमबाट चाहिँ केहीहरू सामानहरू किनेर घर बनाइदिँदैछौँ। अनि नगरपालिकाले नगदै दिनुपर्छ भन्ने पनि छैन, के जिन्सी सामान दिनेहरू मात्र दियो भने पनि उनलाई राहत हुन्थ्यो भनेर पत्रचार गरेको। अर्को बैठकमा गर्दा चारवटा
अब त्यो 14को त दुईपटक छलफल चलिसक्यो त्यो त गर्नुपर्छ होइन, डकुमेन्ट ल्याएर त्यसलाई निर्णय
अहिले अहिले कागज
आएको छ, फोटोसहित आएको छ, कता छ हेर्ने
त्यो कागज ल्याएर त्यसलाई अनुमोदन गर्ने।
होइन, फोटोसहित ल्याउनु भएको छ, प्रशासनले ल्याउन आज निर्णय गरिदिनु।
15को डकुमेन्टहरू आओस् कि त्यसलाई गर्ने गरी गरौँ न। अब
11को पनि मैले अस्ति दुईटा निवेदन अस्ति
निवेदन आएको छ, त्यसलाई एकचोटि फलोअप गरौँ न। 11को एउटा छ, सुन्नु त हेरौँ।
ए हाकिम साहब,
बेजी, अब प्रशासनबाट तपाईँ जुन ट्रेन थियो नि हाम्रो अब 20,000 वाला, त्यही ट्रेनमा राखेर समाधान सबैले एक गरौँ। हस्।
म यो विविधको अलिकति एउटा कुरा राख्न अहिले यो पछिल्लो समय राष्ट्रिय परिचय पत्रको जुन व्यवस्था भइसकेपछि यो ज्येष्ठ नागरिकहरूको जुन भत्ता पाउने, सामाजिक सुरक्षा भत्ता पाउनेहरूले जसरी पनि राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ भन्ने उर्दी जारी भइसकेपछि अहिले ठुलो समस्या देखिरहेको छ। वार्डहरूमा पनि भत्ताको अब रिन्यू कसरी गर्ने भन्ने विषयमा इलाका प्रशासन कार्यालयमा गयो, एक दिनमा 60 जनालाई मात्रै राष्ट्रिय परिचय पत्र वितरण गरिँदो रहेछ। त्यो पनि बिहान चाहिँ 3 बजेदेखि गएर लाइन लाग्नुपर्ने अवस्था छ। अनि बेलुकासम्म पनि कोही कोही नपाइकन नलिकन फर्किनुपर्ने अवस्था छ।
त्यसलाई व्यवस्थित गर्ने एउटा दायित्व हाम्रो पनि पर्छ, किनकि हाम्रो चाहिँ नगरवासीहरूमा त्यो समस्या देखिरहेछ। त्यसैले त्यो इलाका प्रशासन कार्यालयसँग सहकार्य गरेर हुन्छ कि हामी आफैले नगरपालिकाले नै केही व्यवस्थापन गरिदिएर त्योलाई अलिकति सहज वातावरण बनाइदिनको लागि नगरपालिकाले केही पहल गर्ने कि, त्यो हुँदाखेरि चाहिँ नगरवासीहरूलाई त्यो राष्ट्रिय परिचय पत्र कतिले बनाइसकेको छ, नम्बर आएको छैन, कतिको बनाउनु पनि पर्नेछ होइन, त्यसलाई अलिकति सहजता बनाउनको लागि नगरपालिकाले केही पहल गर्ने र नगरपालिकाले के व्यवस्थापन गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने मैले कुरा राखेँ। धन्यवाद।
नपाउने भन्ने कुरा भएको छ। अब यो साउनदेखि त थम्सबाट नवीकरण हुन्छ होइन। अब यस्तो समस्या भइरहेछ, जस्तो हामीले इमेल गर भन्छ, म्यासेज गर भन्छ, म्यासेज गर्दा गर्दा गरेर नम्बर आउँदैन। अनि उहाँ पठायो, उहाँ गएर पनि एकदमै लाइन लामो भएको हुनाले उहाँले भने जस्तै लाइन लामो भएको छ। अब त्यहाँ पनि कर्मचारी प्रशस्त मात्रामा नभएको एकदम गाह्रो भइरहेछ। बरु चाहिँ जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयसँग सहकार्य गरेर वाडामै बरु एक दुई दिनको लागि सबै वार्डमा घुमाउने हो भने त्यहाँ।
होइन, मैले तपाईँलाई एउटा चाहिँ चिठी पठाएको थिएँ, मेरा कर्मचारी दुईटा तानिए भनेर, कि तपाईँले कर्मचारी दिन सक्ने कि नसक्ने अहिले नै तपाईँले स्पष्ट भनिदिनु पऱ्यो, होइन भनेदेखि कि त्यहाँ भएका पनि तानिदिनु पऱ्यो। यहाँ सुनिन्छ केही दुःख पाएका छैनन् भनेर भनिन्छ, अनि यहाँबाट माथिबाट चाहिँ आउँदा 40 रुपियाँ तिरेर आउनुपर्ने, फेरि 40 तिरेर जानुपर्ने, अनि फेरि यहाँ आउनुपर्ने। यसरी चाहिँ कहिलेसम्म तपाईँ 13 नम्बर वार्डलाई राख्नुहुन्छ? मलाई तपाईँले यो अमिनी र चाहिँ सब इन्जिनियर दिने कि नदिने आज यो स्पष्ट यहाँ पारिदिनु होला। दिने हो भने पठाइदिनुहोस्, होइन दिन मिल्दैन 13 नम्बर वार्ड चाहिँ के अरे चाहिँ हुँदैन भन्यो भने अरू कर्मचारी पनि तानिदिनुहोस्।
हुन्छ अध्यक्षज्यू, यो विषयमा चाहिँ वडामा तोकिएको दरबन्दी अनुसार कर्मचारीको चाहिँ विवरण हेरेर यसलाई चाहिँ छिटै परिपूर्ति गर्ने यो प्रशासनले पनि पहल गरिरहेको छ। यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
छिटै भनेको नि त 15-22 दिन हुन आँट्यो।
त्यसले गर्दाखेरि
आइतबार पठाइदिनु न भूमेश्वर, आइतबार पठाइदिनु।
अब यो चाहिँ नि राष्ट्रिय परिचय पत्रको विषयमा इलाका प्रशासन र जिल्ला प्रशासनसँग समन्वय गर्ने विषयमा चाहिँ हामी अलिकति त्यो गर्नुपर्छ। यहाँहरूको सुझाव एकदम सराहनीय छ। यो सामाजिक सुरक्षा कार्यक्रमको भत्ता वितरणमा पनि अहिले बायोमेट्रिक भन्नाले डिजिटल सिस्टममा हामी साउन 1 गतेदेखि जाँदैछौँ। अस्ति भर्खरै हाम्रो वडा सचिवज्यूहरूलाई र कम्प्युटरमा काम गर्ने कम्प्युटर अपरेटरहरूलाई हामीले अस्ति ट्रेन गरायौँ। त्यो ट्रेन गराइसकेपछि के चाहिँ सल्लाह भएको छ भने प्रत्येकलाई आफ्नो वडामा त हामीले डिभाइसहरू पठाइसकेका छौँ बायोमेट्रिक्सको लागि। अब टाढा टाढा दुर्गम स्थानमा हुनुहुने जो वडा सचिवज्यूहरू हुन्छ उहाँहरूको लागि हामीले 3-4वटा चाहिँ बायोमेट्रिक्स डिभाइसहरू एक्स्ट्रा हामीले चाहिँ खरिद गरेर राख्ने प्लानमा छ र हामी खरिद गर्दैछौँ। र यहाँहरूले टोल विकास संस्था या चाहिँ गाउँघर क्लिनिक कता कता हुन्छ, यो क्लिनिक राख्ने ठाउँमा चाहिँ यो नेटको इन्टरनेटको एभाइलेबल हुने ठाउँमा यहाँहरूले चाहिँ क्लिनिकको पनि व्यवस्था गर्नुपर्छ होला। हामी त्यहाँको वडाको वडा सचिवज्यूहरूलाई पनि त्यो व्यवस्थापनको लागि हामी गर्छौँ र ल्यापटप भएसम्म ल्यापटपको व्यवस्था गरिरहेका छौँ। र त्यो कार्यक्रम सँगसँगै लानलाई यहाँहरूको सुझाव अनुसार हामी इलाका प्रशासनसँग समन्वय गरेर यो राष्ट्रिय परिचय पत्रलाई कसरी सँगै लान सकिन्छ भन्ने विषयमा छलफल गर्नेछु र अर्को बैठक त तुरुन्तै हुन्छ होला, तैपनि म समन्वय गर्ने प्रयास गर्नेछु भन्ने चाहिँ नि वचन यहाँहरूलाई दिएँ। हस्, धन्यवाद।
सभाध्यक्ष गर्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, साथै चाहिँ कार्यपालिका सदस्यज्यूहरू, मिडियाकर्मी के अरे साथीहरू र चाहिँ सम्पूर्णलाई एकमसमेत नमस्कार गरेँ यहाँलाई। यो एक दुई मैले अघि नै बोल्नुपर्ने, तर सबैले बोलिराख्दाखेरि मैले बोल्ने के अरे उ गरिनँ। यो विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग दिए के अरे एकदोहोर प्रणाली भन्ने सन्दर्भमा यसलाई अलिक प्रस्टिनु पर्थ्यो होला भन्ने मलाई लाग्यो। विभिन्न सङ्घ संस्था भनेको त वडाका वडाकै सङ्घ संस्थाले त वडालाई नै माग्ने भयो, त्यो पनि कि त वडामै पठाइदिनु पर्ने, नगरमै पठाइदिनु भयो पर्ने हो कि त्यो विभिन्न संस्था विभिन्न वडाबाट विभिन्न के अरे अरू अरू वडाका पनि विभिन्न वडामा सङ्घ संस्थामा माग्न के अरे जाने भने अहिले नै प्रतिवेदनहरू बुझाइराखेको छ। उनीहरूलाई चाहिँ नि एकदोहोर प्रणाली भनेपछि उनीहरूलाई चाहिँ नगरमा पठाइदिने हो कि, यो चाहिँ प्रश्न सक्यो भने हामीलाई पनि अलिक सजिलो हुन्थ्यो। अब एकदोहोर प्रणाली त भनिएको छ, तर कता कता के नगरले गर्ने हो कि एउटा वडाले दिएपछि अर्को वडाले दिनु नमिल्ने हो कि अर्को चाहिँ के अरे भनेर यो चाहिँ प्रश्न दिनु भए अझै सजिलो हुन्थ्यो।
अब अर्को कुरो मैले चाहिँ यहाँलाई चाहिँ यो सुनौलो मार्ग के अरे भुवन भुजेल र चाहिँ यो विवेक राईको मैले धेरै अगाडि नै परिपत्र पठाएको छु। यो मैले चाहिँ आउँछ पालो चाहिँ कार्यपालिका बैठकमा आउँछ होला भन्दा त्यो आग लागेको, तर कहिल्यै आएन। डिस्कस पनि गरिँदैन। म त ठ्याक्कै ल है फलानामा यति आएको छ है भन्यो, फेरि जिक्री नगरेर नै नपरेको हो कि अलिकति कडै बोल्नुपर्ने हो कि भन्ने पनि मलाई लागिरहेछ। त्यसले गर्दाखेरि यो दुईटालाई चाहिँ अनि के अरे अघि सबैको समेटिएको बेलामा मेरो वडाको मात्रै परोस् भन्ने सबैले के अरे भनेको कुरोलाई त्यसलाई यहाँले ध्यानपूर्वक त्यस्ता चाहिँ विपद परेकाहरूलाई समस्याहरूलाई चाहिँ नाम टिपेर त्यसलाई के अरे कार्यान्वयन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ सक्दछु।
अत्यन्तै राम्रो छलफल भयो आज। वडाबाट दिनु पर्यो होइन, वडाबाट पनि लिने, नगरबाट पनि लिने, अनि अन्यत्र पनि तपाईँको चाहिँ नि सहयोग माग्दै जाँदाखेरि चाहिँ अब तपाईँ हाम्रो अब सबैलाई चित्त बुझाउनु पर्ने बजेट हुन्छ। त्यो चाहिँ हामीले चाहिँ नि अब सुशासन, खेलकुद होइन, भौतिक पूर्वाधार लगायतका विषयहरू थुप्रै विषय छन्, तीमा चाहिँ नि प्रयोग गर्नुपर्ने कुरा चाहिँ एउटै संस्थालाई अलिक धेरै हामीले दिँदै रहेछौँ रेकर्डमा हेर्दाखेरि। त्यसले गर्दाखेरि त कि त वडाबाट लानु पऱ्यो होइन, वडाको तपाईँहरूको अनिवार्य खेलकुदकादेखि लिएर विभिन्न होलान् होइन, वडाबाट लगिसकेपछि नगरले नदिने भयो, नगरले दिइसकेपछि वडाले नदिने भयो, यो चिज हो है। 13 नम्बर वडाका अध्यक्षज्यूले राख्नु भएको छ कर्मचारीको बारेमा, यो पाउनुहुन्छ, त्यहाँ पठाउँछौँ, केही छैन। अब 14 नम्बरबाट राष्ट्रिय परिचय पत्रका लागि र हाम्रो कार्यपालिका सदस्य दिनेशजीले राख्नुभएको कुरा एउटै छ। अब यो राष्ट्रिय परिचय पत्र चाहिँ छिटो तरिकाले अब भत्ता दिनका लागि त्यो खोज्यो होइन, अनि त्यो बनाउनका लागि चाहिँ 3 बजेदेखि वृद्ध वृद्धा चाहिँ लाइनमा बसिराख्नुपर्ने भन्ने बाध्यता जुन देखिएको छ, त्यसलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भोलि हामी सल्लाह गर्छौँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूसँग। वडा वडामै पोहोर परार पनि हामीले गरेका थियौँ एक समय, पोहोर हो कि परार हो होइन, त्यो तरिकाले गर्न सकिन्छ कि के गर्न सकिन्छ होइन। अधिकतम सेवा सुविधा नागरिकलाई दिने हाम्रो तपाईँको चाहिँ नै प्रयास जारी नै छ, जारी नै रहिरहनेछ। 3 नम्बर वडाका अध्यक्षज्यूले प्रश्न राखिराखेर जानुभयो कि कता हो, त्यो पहिरोलाई के गर्ने भन्ने कुरा छ। अब त्यो पहिरोलाई पनि हामीले चाहिँ विपदबाट के हो त्यो राहत हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्नै पर्छ। अब हेर्दाखेरि लागत चाहिँ निकै ठुलो आउला जस्तो छ होइन, योजनासँग मैले कुरा गर्दैछु है, कुरा गर्दैछु र त्यसमा पनि हामीले हेरी छाड्ने नागरिकको घर भत्केर चाहिँ तपाईँको बिजोग भएको स्थितिमा पक्कै पनि धरान उपमहानगरपालिका नरहने म जानकारी गराउन चाहन्छु। आर्थिक सहयोगको लागि थुप्रैले आर्थिक सहयोग हाम्रा नागरिकहरूले याचना गर्नुभएको रहेछ, जस अन्तर्गतको चाहिँ सहयोगहरू हामीले दिनुपर्ने भन्ने कुरा छ। मैले तपाईँको प्रशासनमा तोक लगाएर केही दिएको छु भने केही मैसँग होला, त्यो खोजेर हामी पक्कै पनि होइन आवश्यकता अनुसार अत्यावश्यक र आवश्यक भन्ने प्रायोरिटाइज पनि गर्नुपर्छ होला, त्यो अनुसार चाहिँ हामीले दिनेछौँ, किनभने अब बजेट हाम्रो घट्दो छ। यी कुराहरू भए। अर्को कुरा हाम्रो एउटै छ, हाम्रो वडा अध्यक्ष 18का अध्यक्षज्यू र चाहिँ नि यो के भन्छ अरे हाम्रा चाहिँ नि कार्यपालिका सदस्य विकासजीले राख्नुभएको कुरा एउटै कुरा छ। अब यो बराहको बारेमा चाहिँ दिनमा झन्डै झन्डै 4-5 वटा समूह आउने गर्छन्। अनि मेरोमा आइसकेपछि चाहिँ तपाईँको अब कोही रुँदै आउँछन् होइन, मैले खानु पाइनँ, यस्तो भयो, लु न तपाईँले गरिदिनु पर्यो भन्ने खालको। कोहीले भन्नुहुन्छ होइन हामीले त चलाउनु पर्छ, यो त यसो गर्नु हुँदैन, अब सञ्चालकलाई जेल पठाइसकेपछि कसले उठाइदिन्छ होइन, अलिअलि भएको हाम्रो पैसा पनि हुँदैन, उसले जेल भुक्तान गरेर आइसकेपछि होइन एउटा कसुरमा एकचोटि जेल भुक्तान हुन्छ, दुईचोटि जेल भुक्तान हुने त तपाईँको लेखिएको हुन्न, त्यसले गर्दा उसले भुक्तान गरेर आइसकेपछि त्यो करोडौँ पैसा तपाईँले दिने हो भनेर ठाडै मलाई सोध्नुहुन्छ। अनि यसको चेपारोमा हामी धेरै पहिलादेखि परिरहेछौँ होइन, एउटा समूह आउँछ, त्यसको 2 घन्टापछि फेरि अर्को समूह आउँछ, अनि सबैको भाषा चाहिँ अब पीडित हाम्रा चाहिँ नि नगरवासीको भाषा चाहिँ अलिक धम्कीपूर्णै हुन्छ है, अलिक धम्कीपूर्णै हुन्छ नागरिकहरूको भाषा चाहिँ। त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ नि हामीले एजेन्डाको रूपमा पठाएपछि चाहिँ नि यहाँबाट चाहिँ नि अब सरसल्लाह हुँदाखेरि यो चाहिँ के अरे अहिले न के अरे तपाईँको चाहिँ मुद्दाहरू पनि थुप्रै परिरहेको अवस्था छ यो बारेमा। त्यसले गर्दाखेरि यसलाई विचाराधीन भएको कारणले अहिले छलफल नगर्न उचित हो भन्ने सल्लाह आएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई ड्रप गरेका छौँ। आवश्यकता परेको खण्डमा फेरि अर्को चाहिँ नि कार्यपालिका बैठकमा अब 2-4 दिनपछि हामी बसी नै हाल्छौँ, यसलाई छलफल गर्नेछौँ र न्यायोचित के गर्ने गरेर जाने हो।
मेरो त अर्कै थियो त मेयर साहब।
र अर्को कुरा समितिहरूको कुरा यहाँले राख्नु भएको छ, समितिहरू गठन गरौँ, केही छैन, समितिहरू गठन गरौँ। तर यो धेरै समितिहरू हामी कहाँ छौँ हामी होइन, त्यसले गर्दाखेरि पनि अलिकति हेर्दैछु मैले ती समितिको काम कर्तव्य र अधिकार कता के होइन, योगदान के हुने भन्ने बारेमा त्यसको लागि पनि हुन्छ, तपाईँ चिन्ता नलिनुहोला। अर्को कुरा
नियमअनुसार
मैले स्टे अर्डरको बारेमा त आफ्नो धारणा मैले राखिहालेँ होइन। सम्मानित अदालतलाई आदर गर्दै यदि हामीले जनताको सेवा सुविधा र हाम्रो गर्जो टार्नका लागि काम गर्ने हो, स्थानीय सरकार हामी कार्यकारी हौँ है, हामीले यहाँ गफ गर्दै बस्ने होइन तपाईँको चाहिँ भन्ने हुँदैन। त्यसले गर्दाखेरि कुनै योजनाका कामहरू गर्दाखेरि अब फ्याट्ट फ्याट्ट स्टे अर्डर आएको कारणले गर्दा अत्यन्तै गाह्रो छ हामीलाई काम गर्न। अनि हाम्रो चाहिँ नि योजनाहरू फ्रिज भएर जाने, बजेट अलिअलि बिन्ती भाउ गरेर लिएको बजेट पनि फ्रिज भएर जाने स्थिति छ र त्यो नहोस् भन्ने अनुरोध पनि हो। र अन्त्यमा चाहिँ मैले के राख्न चाहेँ भने अस्ति के अरे बुधबारको दिन सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ नि प्रहरी समुदाय साझेदारी नागरिक सुनवाई सार्वजनिक सुनवाई कार्यक्रम आयोजना भएको थियो। त्यहाँनिर चाहिँ एकजना पत्रकारले, महिला पत्रकारले जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि पैसा माग्छन् भन्ने कुराको होइन मलाई जानकारी छ, प्रमाण छ भनेर भन्नुभयो। र यो खालको तपाईँको छैन एउटा सङ्गीन अपराध भन्छु म चाहिँ, किनभने नागरिकता बेचबिखन भनेको त्यो चान्चुने कुरा होइन। र त्यो खालको चाहिँ एउटा सङ्गीन आरोप उहाँले चाहिँ नि हाम्रो नगरपालिकालाई, सम्मानित नगरपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू होइन, अब सिफारिस गर्ने त वडा अध्यक्षकै कार्यक्षेत्र होला, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले सप्रमाण आउनु भनेर होइन भनेको थिएँ अघि, र उहाँले चाहिँ नि मेरो कार्यकक्षमा प्रमाण लिएर आउनुको साटो बवाल गरेर जानुभयो। यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु सम्पूर्ण नागरिक समाजलाई। यसरी चाहिँ नि हामीमाथि होइन अनावश्यक आक्षेप लाउनुभन्दा पहिला होइन पोख्त प्रमाण, यथेष्ट प्रमाण सङ्कलन गरेर मात्रै कुनै पनि पत्रकारले अथवा कुनै पनि नागरिकले कुरा उठाउनुपर्छ, अन्यथा चाहिँ नि कोही पनि मान्छेलाई चाहिँ नि हामीले होइन कानुनभन्दा माथि चाहिँ हामीले राखेको छैनौँ, यो चिज हो। र उहाँको जुन ऊप्रति म चाहिँ नि तपाईँको खेद व्यक्त गर्दछु। र हजुर
मुद्दा दायर गर्नु पर्यो त मेयर साहब, मुद्दै लगाउनु पर्यो।
ठिक छ, त्यो पनि तपाईँको चाहिँ हामीले आवश्यकता परेको खण्डमा परिराखेकै छ होइन, त्यसमा पनि हामी अगाडि बढ्न सक्छौँ। र यसरी चाहिँ नै अब म भन्न चाहन्छु मिडिया मार्फत होइन, कुनै पनि जनप्रतिनिधि होइन, चाहे त्यो वडा सदस्य होस्, चाहे त्यो वडा अध्यक्ष होस्, मेयर उपमेयर जोसुकै हुन्, अथवा कर्मचारीहरू पनि हाम्रो महाशाखा शाखाका, उहाँहरूलाई चाहिँ आरोप लाउनुभन्दा पहिला चाहिँ पोख्त प्रमाण, पुग्ने गरी प्रमाण यस्तो हो भन्ने कुराको प्रमाणसहित यहाँहरू आउनुहोला होइन। यदि त्यस्तो हो भने हामी कारबाही अगाडि बढाउँछौँ, होइन भनेदेखि चाहिँ यसरी तपाईँको चाहिँ हाम्रो सम्मानित कार्यपालिकाकै मानहानि हुने गरीको अभिव्यक्तिहरू हामीलाई चाहिँ कतै सय हुने छैन। म यो जानकारी गराउन चाहन्छु र यिनै जानकारीहरू गराउँदै आजको यस हाम्रो कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार।